दर्शकवृन्द, माल्टाबाट फेरि पनि एउटा नयाँ ब्रेकिङ न्युज आएको छ। माल्टिज गभर्नमेन्टले ल्याएको न्यू श्रम आप्रवासन नीति, जसलाई इङ्ग्लिसमा लेबर माइग्रेसन पोलिसी भनिन्छ, सोही अनुसारको पोलिसी 2025 को अक्टोबर 1बाट लागू हुने गरी 12वटा नियमहरू ल्याएको थियो, जसमा एप्लिकेसन फी बढाउने र अर्को तपाईँको नयाँ वर्कफोर्समा हाल्नको लागि चाहिँ तपाईँको एटलिस्ट पनि 2 हप्तादेखि 3 हप्ताको चाहिँ एडभर्टाइजमेन्ट गर्नुपर्ने, त्यस पछाडि विभिन्न किसिमका नियमहरू लिएर आएको थियो, जसमध्ये केही नियमहरूको इम्प्याक्ट अब देखिन थालेको छ। साथीहरू, 2 दिन अगाडि मात्रै कम्तीमा पनि 50 देखि 70 जनाहरूको वर्क परमिट रिफ्युज भए पछाडि यसको पुष्टि भएको छ। साथीहरू, यो वर्क परमिट रिफ्युज भए पछाडि के कस्ता कारणहरूले रिफ्युज गरे भनेर क्लियरली मेन्सन गरिएको छ हैन, जसमा लिमिट रिच लागेको छ भन्ने कुराहरू सबै तरिकाले स्पष्ट बनाएको छ साथीहरू। त्यसैले तपाईँहरू 2025मा अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँहरू माल्टा आउने प्रोसेसमा हुनुहुन्छ या फिर तपाईँहरू माल्टामै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट हुनसक्छ। त्यसैले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र माल्टा आउने साथीहरूको हात हातमा पुर्याइदिनु होला। प्लस तपाईँहरू यतिखेर यो च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई तपाईँहरू जसरी पनि दबाउनु होला, किनभने मेरो आउने भिडियो जति पनि अपडेट हुन्छ आउने बित्तिकै तपाईँहरूको हातमै पुगिहाल्छ। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ at the dashing point, don't forget to subscribe and press the bell icon. साथीहरू, माल्टिज गभर्नमेन्टले ल्याएको श्रम आप्रवासन नीतिको यति धेरै इम्प्याक्ट परेको थिएन। पहिला अक्टोबरबाट लागू भए पनि एप्लिकेसन फी चेन्ज भइसकेको थियो, तैपनि अहिले आएको लेटेस्ट एउटा अर्को नियमले यति धेरै इम्प्याक्ट र असर पारेको छ। यतिखेर माल्टामा आउने साथीहरू र माल्टामा रहेका काम गरिरहेका साथीहरूको वर्क परमिट रिफ्युज भए पछाडि यो माल्टामा एकदमै टेन्सनको माहौल भएको छ। साथीहरू, भयो के भने यतिखेर वर्क फोर्स लिमिटेसन थ्रेसहोल्ड भनेर एउटा नयाँ यो इम्प्याक्ट भएको छ, जसको कारण कुनै पनि यतिखेर अबबाट तपाईँले कुनै पनि एप्लाई गर्ने कम्पनीमा पहिला एप्लाई गर्नुभन्दा पहिला नै यसको वर्क फोर्स लिमिटेसन थ्रेसहोल्ड लागेको छ कि छैन भनेर जान्न एकदमै जरुरी छ। यो जान्न फेरि तपाईँले आइडेन्टिटीमा गएर पनि तपाईँले थाहा पाउनुहुन्न कम्पनीको डाटा, तपाईँले कम्पनीसँग नै सोध्न पर्ने हुन्छ कि यसमा तपाईँको थ्रेसहोल्ड लागेको छ कि छैन, लिमिटेसन रिच भइसकेको छ कि छैन भनेर जान्न एकदमै जरुरी छ। नत्र तपाईँले यतिखेर नबुझिकन एप्लाई गर्नुभयो भने तपाईँको 100% वर्क परमिटमा रिफ्युज आउँछ। प्लस तपाईँको बाहिरबाट एप्लाई गर्ने कोसिसमा हुनुहुन्छ भने तपाईँहरूको 2 वर्षसम्म पनि वर्क परमिट नआउने, जबसम्म त्यसको लिमिट कम हुँदैन, उनीहरूलाई एकदमै चाहिने अवस्था हुँदैन तबसम्म न वर्क परमिट दिइन्छ, तपाईँलाई होल्डको होल्डमा राखिन्छ, तपाईँको टाइम तपाईँहरूको मनी सबै वेस्ट हुने अवस्था छ। त्यसैले तपाईँले यतिखेर एप्लाई गर्नुभन्दा पहिला तपाईँको कम्पनी एप्लाई गर्ने कम्पनीको होइन थ्रेस होल्ड लिमिट भएको छ कि छैन, प्लस तपाईँले यो कुरा जब प्लसमा पनि गएर सोध्न सक्नुहुन्छ। यदि तपाईँ माल्टामै हुनुहुन्छ भने, यदि माल्टा बाहिर गर्नुहुन्छ भने तपाईँले एजेन्टसँग सोध्न सक्नुहुन्छ कि तपाईँको यो कम्पनीको चाहिँ लिमिटेसन थ्रेस होल्ड लागेको छ कि छैन भनेर। साथीहरू, यो एकदमै ठुलो सबैभन्दा ब्रेकिङ न्युज हो। यतिखेर 60 देखि 70 जनाहरूको कुरियर प्लस त्यसमा एकदमै धेरै कुरियरहरू छन् र अरू बाँकी रहेको कामहरू पनि गरेर उनीहरूको चाहिँ वर्क परमिट नै रिफ्युज भएको छ। साथीहरू, कोहीको त वर्क परमिट बायोमेट्रिकको लागि आइडेन्टिटी अफिसमा पुग्दा पुग्दै भित्रैबाट चाहिँ तपाईँको वर्क परमिट रिफ्युज भइसकेको छ भनेर पनि फर्काइएको अवस्था समेत आएको छ। साथीहरू, यो एकदमै धेरै इम्पोर्टेन्ट न्युज हो, यो हो फर्स्ट अपडेट। साथीहरू, अब हामी लागौँ दोस्रो पोइन्टतर्फ, दोस्रो अपडेटतर्फ। यतिखेर माल्टामा फेरि अर्को एउटा अपडेट आएको छ, जसमा चाहिँ अबबाट तपाईँले जति पनि एप्लाई गर्नुहुन्छ त्यो कम्पनी एकदमै ठुलो छ भनेदेखि तपाईँले पहिल्यै ध्यान दिनुहोला, कि यसको लिमिटेसन लागेको छ कि छैन। एक, दुईमा यसमा नन स्किल क्याटेगोरीमा काम हुन्छ कि हुँदैन। तपाईँले यदि इनकेस तपाईँहरूले यहाँ आएर तपाईँले काम तुरुन्तै चेन्ज गर्नुभयो भने त्यसको पनि वर्क परमिट रिफ्युज हुन्छ। साथै तपाईँले एटलिस्ट अब प्रोबेसन पिरियड भनेर 6 महिनादेखि 1 वर्षसम्म तपाईँ सोही कम्पनीमा काम गर्नुपर्ने अवस्था आउन सक्छ, किनभने कम्पनीले टर्मिनेसन दिँदैन। अब तपाईँहरूलाई टर्मिनेसन दियो भने उसले आफ्नै कम्पनीलाई घाटा गर्नु हो, मतलब उसले आफ्नो मान्छे अर्को मान्छे हाल्न पाउँदैन तपाईँको ठाउँमा भनेर नयाँ एउटा नियम यो पनि लागू भइसकेको थियो। तर अब यसले एकदमै धेरै कडा रूपमा प्रस्तुत भए पछाडि यो नियमले नै सम्पूर्ण कम्पनीदेखि लिएर कामदारलाई समेत असर पर्ने अनुमान हामी लाजमी गर्न सकिन्छ। साथीहरू, यो पनि एकदमै ठुलो इम्पोर्टेन्ट अपडेट हो। दर्शकवृन्द, अब पक्कै पनि तपाईँहरूको माइन्डमा आइरह होला, त्यसो भए कि अब हामी 2025मा माल्टा आउन सकिन्न त? आउन सकिन्छ साथीहरू, आउन सकिन्छ। तर तपाईँले कुन पोजिसनमा चाहिँ भिजा लाग्छ भन्ने कुराले एकदमै धेरै इम्पोर्टेन्ट राख्छ यतिखेर, किनभने तपाईँले अब कुनै पनि नन स्किल क्याटेगोरीमा जुन पाए त्यही पोजिसनमा आउनुभयो भने तपाईँहरूको म्याक्सिमम् पहिलो त तपाईँको वर्क परमिट आउनै 1 वर्ष लाग्छ, यो कन्फर्म हो। र त्यो बाहेक तपाईँले आए पछाडि नि भिजा नलाग्ने, 1 वर्ष पछाडि आएको वर्क परमिटमा नि भिजा नलाग्ने हुने सम्भावना एकदम धेरै हुन्छ। त्यसैले तपाईँले अब कुनै पनि होइन नन स्किल क्याटेगोरीमा आउन खोज्ने साथीहरूको लागि चाहिँ एकदम सही पोजिसन छ। एउटा यस्तो पोजिसनमा भ्याकेन्सी छ यतिखेर कि गार्बेज कलेक्सन, कन्स्ट्रक्सन।
अथवा तपाईँ कुनै पनि लेबर यस्तो पोजिसनमा तपाईँहरू यतिखेर आउनु, मसन्स, त्यसमा मसन पनि पोजिसन भयो, वेल्डर यस्तो यस्तो पोजिसनमा तपाईँहरू आउनुभयो भने तपाईँहरूको भिजा लाग्ने र वर्क परमिट पनि एकदमै छिटो आउने सम्भावना छ यतिखेर होइन। तर तपाईँले यो विभिन्न किसिमको नन स्किल क्याटेगोरीमा क्लिनर, स्टोर किपर यस्तो यस्तो पोजिसनमा आउनुभयो भने यतिखेर वर्क परमिट पनि ढिला आउँछ। प्लस तपाईँको अर्को के पनि हुन्छ भने भिजा नलाग्ने सम्भावना पनि म्याक्सिमम हुन्छ साथीहरू। त्यसैले तपाईँले यतिखेर एप्लाई गर्दाखेरि एकदमै होइन पोजिसनलाई हेरेर नआउनु होला, पहिला तपाईँ माल्टा छिर्ने कोसिस गर्नुहोस्। यदि इनकेस तपाईँले माल्टामा भिजा पाउनुभयो भने यहाँ आए पछाडि भनेको यसको सोल्युसन अर्कै छ, तपाईँले जुनसुकै काम पनि गर्न सकिन्छ। आफ्टर केही समय पछाडि, समय त लाग्छ डेफिनेटली, सुरुमा पहिला कार्डै बनाउनु पर्ने हुन्छ, त्यस पछाडि केही समय तपाईँले उक्त ठाउँमै काम गरे पछाडि डेफिनेटली तपाईँले कुनै पनि कामहरू चाहिँ चेन्ज गर्न पाउनुहुन्छ साथीहरू। त्यसैले तपाईँहरू अब जति पनि आउँदाखेरि पोजिसनलाई एकदम केयर गर्नुहोस्, मन लाग्दै जुन पाए त्यही पोजिसनमा आउने कोसिस गर्नुभयो भने तपाईँहरूको भिजा रिजेक्ट हुन्छ, प्लस समय जान्छ र तपाईँको पैसा पनि बर्बाद हुन्छ साथीहरू। त्यो यो थियो माल्टाबाट अहिले आएको लेटेस्ट अपडेट। अहिले यतिखेर माल्टामा कुरियरहरूलाई एकदमै तनाव बनाएको छ, किनभने कुरियरहरूको प्राइस पनि घटाएको होइन, वर्ल्डले प्राइस पनि घटाएको र अनेक अनेक किसिमको बाधाहरू आइपर्दा आइडेन्टाबाट अहिले कुरियरहरू एकदम तनावग्रस्त छन्। माल्टामा जति पनि साथीहरू हुनुहुन्छ जो चाहिँ नन स्किल क्याटेगोरीमा गर्नुहुन्छ उनीहरूको वर्क परमिट कतिखेर रिफ्युज हुन्छ भन्नै सकिन्न, किनभने कम्पनीको लिमिटेसन थ्रेसहोल्डले गर्दाखेरि मानिसहरू एकदम तनावमा छन्, कामदारहरू एकदम तनावमा छन् यतिखेर साथीहरू। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्दैछ, एकदम इम्पोर्टेन्ट अपडेट हो यो, तपाईँहरूलाई मैले बताउनु पर्ने थियो, मैले बताएँ। भिडियोलाई मन पऱ्यो भने डेफिनेटली लाइक गर्नुहोला, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन जसरी भए पनि क्लिक गर्नु, तपाईँलाई आउने भिडियो आउन साथ तपाईँहरूको हातमा पुगिहाल्छ।